तपाईँहरूले अहिले सोसियल मिडियामा चाहिँ अन्टारियोको प्रिमियर डग फोर्डले चाहिँ वर्क पर्मिट एक्सटेन्ड गराउने, अनि त्यसपछि सेक्सन 95 युज गर्ने कन्स्टिट्युसनको, अनि त्यसपछि पिजिडब्लुपी एप्रुभ गराउने, यस्तो यस्तो खालको न्युजहरू सुन्नुभएको होला, होइन? त्यो रिलेटेड चाहिँ मैले यो भिडियो मार्फत सबैजनालाई क्ल्यारिफाई गर्न चाहन्छु। खासमा प्रिमियरले भन्न खोजेको कुरा के हो भन्दाखेरि चाहिँ इन्टरनेसनल स्टुडेन्ट्सलाई भन्न खोजे होइन क्या त्यो कुरा। त्यो चाहिँ त्यहाँको असाइलम सिकर्सहरू जो जो छन् नि, तिनीहरूको चाहिँ वर्क पर्मिट डिले भएको कारणले गर्दाखेरि चाहिँ डग फोर्डले चाहिँ Section 95 of the Constitution, होइन, त्यो युज गरेर चाहिँ अन्टारियोले आफ्नै वर्क पर्मिट इस्यु गर्ने भने हो, होइन? अनि यो चाहिँ किन भनेको हो भन्दाखेरि चाहिँ अब एज अ डग फोर्ड, अहिलेको immigration minister, I don't know where she is right now, होइन, अनि she is hiding somewhere। अनि अहिलेको इमिग्रेसन मिनिस्टरले चाहिँ प्राइम मिनिस्टरसँग चाहिँ अब खासै राम्रो तालमेल नगरेको देखेको कारणले गर्दाखेरि चाहिँ अन्टारियोले चाहिँ अब आफ्नै तरिकाले अगाडि बढ्ने भन्ने खालको अलिकति कुरा गरे हो, होइन, डग फोर्डले चाहिँ। अब त्यो कुरा चाहिँ किन गर्न बाध्य भयो त, होइन, डग फोर्ड प्रिमियर भन्दाखेरि चाहिँ, होइन, अन्टारियोमा चाहिँ अति नै धेरै इमिग्रेन्ट्सहरू छन् नि त as compare to other provinces, and it is most populated province in Canada। अनि त्यहाँ चाहिँ लास्टै धेरै अनडकुमेन्टेड वर्कर्सहरू छन्, होइन, जो चाहिँ अब डिफ्रेन्ट क्रिटिकल सेक्टर्सहरूमा काम गरिरहेको छन्, स्पेसली कन्स्ट्रक्सनमा। अनि असाइलम सिकर्सहरू पनि लास्टै धेरै छन्। त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँ भएको असाइलम सिकर्सहरूलाई चाहिँ वर्क पर्मिट के भने हो, इन्टरनेसनल स्टुडेन्ट्सलाई पिजिडब्लुपी एक्सटेन्ड गराउने कुरा कतैबाट नि आएको छैन, होइन? अहिले त्यस्तो केही पनि छैन। अर्को कुरा चाहिँ के भन्दाखेरि यो एउटा प्रपोजल हो, यो पनि एउटा अलरेडी यो इमिडिएट इफेक्टले आएको कुरा होइन, होइन? It's pending, अनि यो एउटा कुरामा मात्रै सीमित छ अहिलेसम्म चाहिँ, होइन? Let's see what happens in the future है त।